नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। पोखराको मणिपाल अस्पतालमा चिकित्सकमाथि भएको कुटपिटमा संलग्न व्यक्ति 15 पटकसम्म हिरासतमा पुगिसकेको खुलासा, भाडामा प्रयोग भएको आशंका। भेपमा सुन तस्करी प्रकरणमा सीआईबीले बुझाएको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयले फिर्ता पठायो। प्रतिवादीहरूको थप बयान लिएर पेश गर्न निर्देशन। संक्रमणकालीन न्यायसँग सम्बन्धित मुद्दाको सुनवाईका लागि सर्वोच्च अदालतमा अलग्गै इजलास। यौनजन्य हिंसा हेर्न पनि छुट्टै इकाइको व्यवस्था, पीडितले अहिले नै उजुरी दिन सक्ने। म्यानमारमा विस्थापितहरूको शिविरमा भएको सैन्य आक्रमणमा 29 जना मारिए। जुन्ता सरकारमाथि गरिएको कु विरुद्धको प्रतिरोधलाई दबाउन नागरिक लक्षित आक्रमण भएको आरोप। र 19औं एसियाली खेलकुदमा पदक प्राप्त गरेका नेपाली खेलाडी स्वदेश फर्किए। विमानस्थलमा स्वागत। राष्ट्रिय खेलकुद परिषदमा विशेष कार्यक्रम आयोजना गरी सम्मान। अब समाचार विस्तारमा। पोखराको मणिपाल शिक्षण अस्पतालमा डाक्टरमाथि भएको आक्रमण र तोडफोडमा संलग्न भएको आरोपमा पक्राउ परेकाहरू यसअघि नै विभिन्न आपराधिक घटनामा जोडिएर 15 पटकसम्म प्रहरी हिरासतमा पुगेको व्यक्ति रहेको खुलेको छ। डाक्टरमाथि आक्रमण र अस्पताल तोडफोडमा उत्रिएका 9 जनालाई जिल्ला प्रहरी कार्यालय कास्कीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। सो क्रममा पक्राउ परेका अधिकांश व्यक्तिहरू पटक पटक विभिन्न मुद्दामा पक्राउ परेर मुद्दा चलेकाहरू रहेको खुलेको हो। कतिसम्म भने एकजना व्यक्ति विरुद्ध 15 पटकसम्म मुद्दा चलेको खुलेको छ। असोज 8 गते उपचारको क्रममा लमजुङको सुन्दर बजार नगरपालिका 6 घर भएकी 57 वर्षीय सुकुमाया दुराको मृत्यु भएको थियो। दुराको मृत्यु भएपछि डाक्टरमाथि आक्रमण र अस्पताल तोडफोड भएको थियो। आक्रमण र तोडफोडमा उत्रिएकाहरूमध्ये विभिन्न मितिमा जिल्ला प्रहरी कार्यालय कास्कीको टोलीले 9 जनालाई पक्राउ गरेर अहिले अनुसन्धान गरिरहेको छ। पक्राउ पर्नेमा पोखरा महानगरपालिका 4 का सञ्जय पीडित भनिने सुजित मुल्मी, पोखरा महानगरपालिका 5 मालेपाटनका अविनाश गुरुङ, पोखरा महानगरपालिका 5 प्रस्याङका अरुण गुरुङ, पोखरा 9 नयाँ बजारका नितेश गुरुङ, पोखरा 11 फुलबारीका प्रदीप गुरुङ, पोखरा 17 हनुमान टोलका छावा भनिने सुशील कार्की, पोखरा 5 मालेपाटनका विनय गुरुङ, मनिष थापा र विजय गुरुङ रहेका छन्। उनीहरूमध्ये मनिष र विजय बाहेक सबैको आपराधिक पृष्ठभूमि देखिएको छ। प्रहरीको सीआरएस क्रिमिनल रेकर्ड सिस्टममा नाम उल्लेख गरिएका 7 जनाको आपराधिक पृष्ठभूमि देखिएको हो। सुजित मुल्मी यसअघि 15 पटकसम्म पक्राउ परेर मुद्दा चलेका व्यक्ति भएको खुलेको छ। मुल्मी पछिल्लो पटक गत वर्षको असारमा लागु औषध सहित पक्राउ परेका थिए। मुल्मीसहित त्यतिबेला 3 जनालाई कास्की प्रहरीले डाइजिपाम 65 एम्पुल, फेनेरागन 65 एम्पुल, नुरफिम 65 एम्पुल गरी 195 एम्पुल र कालो छालाको दाबभित्र राखिएको धारिलो हतियारसहित पक्राउ गरेको थियो। यसअघि उनी सार्वजनिक अपराधको केसमा 10 पटक, ज्यान मार्ने उद्योगको कसुरमा 1 पटक, बैंकिङ कसुर कर्जाको दुरुपयोगमा 1 पटक र लागु औषधमा 3 पटक गरी 15 पटक पक्राउ परेर मुद्दा समेत चलेका व्यक्ति रहेको खुलेको छ। विभिन्न केसमा 15 पटकसम्म पक्राउ परेका व्यक्ति नै पुनः डाक्टरमाथि आक्रमण र तोडफोडमा उत्रिनुले उनीहरूलाई कसैले भाडामा प्रयोग गरेको हुन सक्ने आशंका गरिएको छ। त्यसमाथि उनीहरू मृतक दुराको कुनै आफन्त समेत नरहेको प्रहरी अनुसन्धानबाट खुलेको छ। आपराधिक पृष्ठभूमि र दुराको परिवारसँग कुनै सम्बन्ध नभएका व्यक्ति आक्रमणमा उत्रिनुले शङ्का गर्ने ठाउँ रहेको भन्दै कास्की प्रहरीले त्यसतर्फ पनि अनुसन्धान अघि बढाएको छ। पक्राउ परेका अर्का आरोपी अविनाश गुरुङ पनि यसअघि 8 पटकसम्म पक्राउ परेर मुद्दा चलेका व्यक्ति रहेको खुलेको छ। उनी विभिन्न मितिमा सार्वजनिक अपराधमा 5 पटक, अपहरण तथा शरीर बन्धकमा 1 पटक, ज्यान मार्ने उद्योगमा 1 पटक र लागु औषधमा 1 पटक गरी 8 पटक पक्राउ परेर मुद्दा चलेको व्यक्ति रहेको पाइएको कास्कीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक एसपी मोहन थापाले जानकारी दिए। अविनाश गुरुङ पनि सार्वजनिक अपराधको कसुरमा 4 पटक पक्राउ परेर मुद्दा चलेको सीआरएस सिस्टमले देखाएको छ। नितेश गुरुङ भने यसअघि 1 पटक अभद्र व्यवहारको कसुरमा पक्राउ परेर मुद्दा चलेका व्यक्ति हुन्। अर्का प्रतिवादी प्रदीप गुरुङ भने सार्वजनिक अपराधको कसुरमा 4 पटक र अपहरण तथा शरीर बन्धक कसुरमा 1 पटक गरी 5 पटक पक्राउ परेर मुद्दा चलेका व्यक्ति रहेको खुलेको छ। छावा भनिने सुशील कार्की ज्यान मार्ने उद्योगमा 3 पटक पक्राउ परेर मुद्दा चलेका व्यक्ति रहेका छन्। पछिल्लो पटक 2078 कार्तिक 29 गते छावालाई कास्की प्रहरीले बुटवलबाट पक्राउ गरेको थियो। ज्यान मार्ने उद्योगको कसुरमा फरार रहेका छावालाई पक्राउ गरेर प्रहरीले मुद्दा चलाएको थियो। मृतक दुराको ज्वाइँ नाता पर्ने विनय गुरुङ भने योभन्दा अघि सार्वजनिक अपराधको कसुरमा 2 पटक पक्राउ परेर मुद्दा चलेका व्यक्ति रहेको पाइएको प्रहरीले जनाएको छ।
विद्युतीय चुरोट भेपभित्र लुकाएर ल्याइएको सुन तस्करी प्रकरणमा थप अनुसन्धान गर्नु भन्दै जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई अनुसन्धान प्रतिवेदन फिर्ता पठाएको छ। सरकारी वकिल कार्यालयका अनुसार प्रतिवादीहरूको थप बयान गर्नुपर्ने देखिएकाले सीआईबीलाई फाइल फिर्ता पठाइएको हो। थप बयान लिएर अनुसन्धान पूरा गर्ने निर्देशनसहित फाइल असोज 22 गते नै सीआईबीलाई पठाएको एक अधिकृतले बताए। सीआईबीले यस प्रकरणमा मुछिएका पूर्व सभामुख एवं सत्तारूढ दल नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई अभियुक्त नबनाई अनुसन्धान समाप्त गर्दै अनुसन्धान प्रतिवेदन बुझाएको थियो। कृष्णबहादुर महराका छोरा राहुल सहित 4 जनालाई भने प्रतिवादी बनाउनु पर्ने राय सीआईबीले दिएको थियो। सीआईबीले असोज 19 गते अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा पेश गरेको थियो। उक्त अनुसन्धान प्रतिवेदन अध्ययन गर्दा अपुरो देखिएकाले थप केही बुँदामा स्पष्ट पार्नु भनी पठाइएको हो। थप बयान गर्न आज आएको हो, भोलि पुनः पेश गर्छौँ, सीआईबी स्रोतले जनाएको छ। राहुल, दावा छिरिङ, लोकेन्द्र पौडेल र निमा गुरुङलाई सङ्गठित अपराध र भन्सार छलीको कसुरमा मुद्दा चलाउनु पर्ने भन्दै सीआईबीले अनुसन्धान प्रतिवेदन तयार गरेको थियो। यसअघि हङकङबाट आएको 60 किलो बढी सुन तस्करीमा नेपाल स्थित व्यवस्थापक रहेका अभियोगमा दावा छिरिङ पूर्वपक्षका लागि थुनामा छन्। लोकेन्द्र चिनिया तस्कर समूहको सहयोगीको भूमिकामा देखिएको सीआईबीको अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। निमा भने फरार छन्। यो प्रकरणमा दाउजिन लुईसहित 6 जना चिनियालाई पक्राउ गरेपछि प्रतिवादी बनाइने अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले केपी ओलीले गरेका भाषण जसरी संसारको कुनै पनि मुलुक विकास नभएको बताएका छन्। केपी ओलीले गरेका भाषण जसरी संसारको कुनै पनि मुलुक विकास भएको छैन, ठ्याक्क चलाउनुहोस् ग्यास आउँछ, ठ्याक्क चलाउनुहोस् दुध आउँछ, भ्यू टावरले विकास हुन्छ, हाम्रो चुच्चे रेल चीन र भारततिर दगुर्छ, प्रशान्त महासागरमा हाम्रो पानी जहाज दगुर्छ जस्ता हावा गफ गरेर संसारमा कसैले विकास गरेको छैन, भूषालको भनाइ छ। ओली संसद चल्न नदिने र गडबडी पैदा गरेर फेरि सरकारमा कसरी जान सकिन्छ भनेर दिनरात लागेको र उनको काम नै त्यही भएको भूषालले बताए। त्यसभन्दा बढी उनले जिन्दगीमा गर्दा पनि गर्दैनन्, बिगार्ने र भत्काउने बाहेक तिनको कुनै भाग्यमा लेखेको छैन जस्तो लाग्छ, भाग्यमै बिगार्ने र भत्काउने भएको छ, उनले भने। ओलीले जहिलेसम्म नेकपा एमालेको नेतृत्व गरिरहन्छन् त्यति बेलासम्म नेकपा एमालेलाई नरकतर्फै लतार्ने उनको भनाइ छ। दक्षिणपन्थतर्फ लतार्ने, सत्ता लिप्साका लागि वरिपरि नै दौडाउने छन्, त्यसमा कुनै शङ्का भएन, उनले भने। भूषालले काङ्ग्रेसका निम्ति समाजवाद आइसकेको र उसलाई अब केही नचाहिने बताए। 18 वर्षकाले भोट दिने हो, बजारले राज गर्ने हो, बस देशलाई भइहाल्यो, विकास सिकास बजारले गर्छ, उद्योगपतिले गर्छ, पुँजीपतिले गर्छ, उसको सिद्धान्त नै यही हो, उसमा ऊ इमान्दार नै छ, उसले अरू भनेको पनि छैन, भूषालले काङ्ग्रेसका सम्बन्धमा भने। उनले माओवादीको पनि चित्रण गरे। माओवादी क्रान्तिको ठुलै कुरा गरेर आएको हो, तर इतिहासका कतिपय विरासतको कारणले र खास गरी सैद्धान्तिक कारणले हामीले बनाउनु पर्ने समृद्ध र समाजवादी नेपाल बनाउनु पर्नेछ। उसले सिद्धान्त चाहिँ जनवादी क्रान्तिको माओवादी सिद्धान्त बोकेर हिँडेको छ। जहिलेसम्म माओवादीले माओवादी छाड्दैन तबसम्म माओवादीबाट आशा गर्ने ठाउँ पनि छैन, उनले भने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले वीर अस्पतालमा कार्यरत करारका कर्मचारीलाई तलब खुवाउन नसकेपछि हटाइएको बताएका छन्। विश्व मानसिक स्वास्थ्य दिवस 2023 को सन्दर्भमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा स्वास्थ्य मन्त्री बस्नेतले कोभिड-19 को बेला कोभिड प्रयोजनमा नियुक्त गरिएका कर्मचारीहरूलाई तलब दिन नसकेपछि निकाल्न बाध्य भएको बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले वीर अस्पतालमा कार्यरत 276 जना करारका कर्मचारीलाई स्वास्थ्य मन्त्री बस्नेतको निर्देशन अनुसार एकैपटक सेवाबाट हटाएको थियो। उनले स्वास्थ्य क्षेत्रमा लामो समयदेखि दरबन्दी अभाव समस्याका रूपमा रहेको भन्दै अब यो छिट्टै समाधान हुने बताए।
अस्पतालमा कोभिडको बेलामा कोभिड प्रयोजनको लागि राखिएका 200 चान्चुने कर्मचारीहरू अहिले त्यहाँ तलब दिन नसक्ने भएपछि निकालिएको छ। हिजो पनि म आउने बेलामा 10 महिनादेखि तलब नपाएर बसेका सयौँ सयौँ कर्मचारीहरूलाई मैले त 95 करोड भनेको थिएँ, तर अर्थ मन्त्रालयको 1 अरब 23 करोड पैसा हाजिरमा खर्च भएको छ। सामान्य प्रधानमन्त्री ज्यूको निर्देशनमा यो बाँड्ने काम भएको हो र सधैँभरि फाजिल्कालाई बाँड्न सक्ने अवस्था भएन। देशको आर्थिक अवस्था यस्तै छ।
उनले 2074 सालदेखि स्वास्थ्य क्षेत्रमा दरबन्दी बढाउने काम अलमलतिर बसेको भन्दै चाँडै नै विज्ञापन मार्फत नयाँ नियुक्ति प्रक्रिया थालिने बताए। मन्त्री बस्नेतले देशको आर्थिक अवस्था पनि विकराल रहेको र तलब खुवाउन नसक्ने अवस्था समेत आएपछि हटाउन बाध्य भएको दावी गरे। संक्रमणकालीन न्याय सम्बन्धी कानुन संशोधनका लागि संसदमा विचाराधीन विधेयकका सन्दर्भमा सहमति जुटाउने क्रममा संक्रमणकालीन न्यायसँग सम्बन्धित मुद्दाको सुनवाईका लागि सर्वोच्च अदालतमा अलग्गै इजलास गठन गर्ने निष्कर्ष निकालिएको छ। संक्रमणकालीन न्यायसँग सम्बन्धित मुद्दा हेर्नका लागि अब अलग्गै विशेष इजलास गठन हुने भएको छ। अहिले सर्वोच्चमा संवैधानिक व्याख्यासँग सम्बन्धित मुद्दाको सुनवाईका लागि भनेर अलग्गै संवैधानिक इजलास रहेको छ। यस्तै उच्च अदालतहरूमा पनि बैंकिङ कसुर सम्बन्धी मुद्दाको सुनवाई गर्न वाणिज्य इजलास रहेको छ। प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समिति अन्तर्गतको उपसमितिले सर्वसम्मत रूपमा जुटाएको सहमति अनुसार संक्रमणकालीन न्याय सम्बन्धी सम्बन्धित आयोगको सिफारिसमा विशेष अदालतले गर्ने निर्णय चित्त नबुझ्ने पक्ष पुनरावेदन लिएर अदालत जान पाउनेछन्। यस्तै पुनरावेदन सुन्ने प्रयोजनका लागि सर्वोच्च अदालतमा संक्रमणकालीन न्याय सम्बन्धी इजलास राख्ने सहमति भएको हो। पुनरावेदन सुन्ने प्रयोजनका लागि सर्वोच्च अदालतमा संक्रमणकालीन न्याय सम्बन्धी संयुक्त इजलास रहनेछ। संक्रमणकालीन न्यायसँग सम्बन्धित कानुन संशोधनका लागि विचाराधीन विधेयकका लागि थपिएको बुँदामा भनिएको छ। त्यसका लागि प्रधान न्यायाधीशले आवश्यकता अनुसार सर्वोच्च अदालतका न्यायाधीशहरूको सूची तयार गरी सो मध्येबाट इजलास तोक्नेछ। द्वन्द्वकालमा भएका यौनजन्य हिंसाका घटनाहरू संवेदनशील भएको भन्दै यस सम्बन्धी ऐनमा अलग्गै इकाइले उजुरी सङ्कलन गरी अनुसन्धान गर्ने भएको छ। संसदको मानवाधिकार समितिमा यौनजन्य हिंसालाई गम्भीर रूपमा लिँदै अहिले पनि उजुरी लिने र त्यसलाई अलग्गै इकाइले उजुरी सङ्कलन गरेर अनुसन्धान गर्ने सहमति भएको हो। बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन विधेयकमा यौनजन्य हिंसा तथा जबरजस्तीकरणीका घटनाको छानबिन गर्न छुट्टै इकाइ राख्ने प्रस्ताव गरिएको हो। उक्त प्रस्तावमा समितिमा सहभागी सबै दल सहमत भएका छन्। विधेयकमा 6वटा इकाइ राख्ने गरी उपसमितिले प्रतिवेदन तयार पारेको थियो। त्यसमध्येको एउटा इकाइ यौनजन्य हिंसामा परेका व्यक्तिहरूका लागि गठन गर्ने भनिएको छ। उक्त समयमा पीडित भएका महिलाहरूले आफूहरूले अहिलेसम्म अन्याय भोगेको र राज्यका तर्फबाट उजुरी दिनेसम्म व्यवस्था नभएको भन्दै सरकारको ध्यानाकर्षण गराएका थिए। देविका खड्काको संयोजकत्वमा केही समय अघि सरकारलाई ध्यानाकर्षण नै गराइएको थियो। उनले आफूहरू तत्कालीन समयमा यौनजन्य हिंसामा परेको र अन्य धेरै महिलाहरू यसको शिकार भएको, तर आफूहरूले विविध कारणले खुलेर उजुरीसम्म दिन नसकेको भन्दै ऐन संशोधन हुँदा उक्त कुरा समावेश हुनुपर्ने माग गरेकी थिइन्। उनले संसदीय समितिको छलफलका क्रममा पनि विधेयकमा उक्त कुरा अटाउनु पर्ने सुझाव दिएकी थिइन्। प्रतिवेदन अनुसार मूल ऐनको धारा 31 क र ख थप्ने प्रस्ताव गरिएको छ। प्रस्ताव अनुसार 31 क मा इकाइ राख्ने उल्लेख छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। उत्तरी म्यानमारमा विस्थापितहरूको एक शिविरमा भएको सैन्य आक्रमणमा 29 जनाको मृत्यु भएको र दर्जनौं घाइते भएको उक्त क्षेत्रमा नियन्त्रणमा लिएको जातीय विद्रोही समूहका एक प्रवक्ताले बताएका छन्। म्यानमारको जुन्ता सरकारमाथि उसले सन् 2021 गरेको कु विरुद्ध भएका प्रतिरोधलाई दबाउन नागरिक लक्षित रक्तपातपूर्ण आक्रमणहरू गरेको आरोप लगाइएको छ। पछिल्लो आक्रमण स्थानीय समयअनुसार सोमबार राति 11:30 बजे भएको कचिन इन्डिपेन्डेन्स आर्मी केआईएका कर्नेल नाबुले बताए। बालबालिकासहित 29 शव फेला परेको छ, 56 जना घाइते भएका छन्। शिविरमा कस्तो प्रकारको हमला भएको थियो भन्ने बारे अनुसन्धान गरिएको जानकारी दिँदै उनले भने, हामीले कुनै विमानको आवाज सुनेनौँ। सेनाले चीनको सिमानामा रहेको लाइजा सहर नजिकै रहेको शिविरमा ड्रोन हमला गरेको हो कि भन्ने बारेमा पत्ता लगाउन खोजिरहेको पनि बताएको छ। स्थानीय सञ्चार माध्यमहरूले हमलापछि काठका भग्नावशेषहरूबाट शव निकाल्न उद्धारकर्मीहरूले टर्च लाइटको प्रयोग गरेको तस्बिर देखाएका छन्। तस्बिरमा जमिनमा तौलिया र तिरपाल राखेर कम्तीमा 10 जनाको शव देखाइएको छ। कर्नेल नाबुले लियाजा नजिकैको अस्पतालमा 42 जनाको उपचार भइरहेको जानकारी दिए। सेनाले सन् 2021मा आङसान सुकीलाई सत्ताबाट हटाए यता कचिन राज्यमा 10,000 भन्दा बढी मानिस विस्थापित भएका छन्। सन् 2021मा भएको सैन्य विद्रोहको व्यापक विरोध भएको र यसमा असहमति राख्नेमाथि सेनाले रक्तपातपूर्ण कारबाही गरेको छ। राजनैतिक बन्दीहरूका लागि सहयोगी संस्था एएपीपीका अनुसार सैन्य कारबाहीमा दशौं हजार गिरफ्तार भएका छन् भने 4100 मारिएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। चीनको हाङजाउ सहरमा आयोजना भएको 19औं एसियाली खेलकुदमा पदक प्राप्त गर्न सफल खेलाडी, प्रशिक्षक तथा अफिसियलहरू मंगलबार स्वदेश फर्किएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनीहरूलाई भव्य स्वागत गरिएको छ। विजयी कराते र कबड्डी नेपाली टोलीलाई स्वागत गर्न विमानस्थलमा नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठ, महासचिव निलेन्द्र राज श्रेष्ठ, राष्ट्रिय खेलकुद परिषदका निमित्त सदस्य सचिव प्रकाश कुसारी, राखेपका प्रशासन विभागका प्रमुख प्रेम मल्ल, नेपाल कराते महासंघका अध्यक्ष एवं राखेपका पूर्व सदस्य सचिव युवराज लामा र महासचिव दावा गुरुङ, कर्मचारी संघका अध्यक्ष सरस्वती केसी, पूर्व अध्यक्ष रञ्जन थापा लगायत पुगेका थिए। एसियाली खेलकुदमा नेपालले सहभागिता जनाएको 29 खेलमा कराते खेलाडी एरिका गुरुङले रजत र कबड्डी टोलीले काँस्य पदक प्राप्त गरेको थियो। खेलाडीहरूलाई विमानस्थलबाट विभिन्न स्थानको परिक्रमा गरी राष्ट्रिय खेलकुद परिसरमा विशेष कार्यक्रमका बीच स्वागत र सम्मान गर्ने कार्यक्रम रहेको थियो। तर नेपाल सरकारले शोक दिवस घोषणा गरेका कारण उक्त कार्यक्रम हुन सकेन। राखेपको परिसरमा एक विशेष कार्यक्रम आयोजना गरेर विजयी खेलाडीहरूलाई सम्मान गरिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक।
पोखराको मणिपाल अस्पतालमा चिकित्सकमाथि भएको कुटपिटमा संलग्न व्यक्ति 15 पटकसम्म हिरासतमा पुगिसकेको खुलासा, भाडामा प्रयोग भएको आशंका। भेपमा सुन तस्करी प्रकरणमा सीआईबीले बुझाएको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयले फिर्ता पठायो। प्रतिवादीहरूको थप बयान लिएर पेश गर्न निर्देशन। संक्रमणकालीन न्यायसँग सम्बन्धित मुद्दाको सुनवाईका लागि सर्वोच्च अदालतमा अलग्गै इजलास। यौनजन्य हिंसा हेर्न पनि छुट्टै इकाइको व्यवस्था, पीडितले अहिले नै उजुरी दिन सक्ने। म्यानमारमा विस्थापितहरूको शिविरमा भएको सैन्य आक्रमणमा 29 जना मारिए। जुन्ता सरकारमाथि गरिएको कु विरुद्धको प्रतिरोधलाई दबाउन नागरिक लक्षित आक्रमण भएको आरोप। र 19औं एसियाली खेलकुदमा पदक प्राप्त गरेका नेपाली खेलाडी स्वदेश फर्किए। विमानस्थलमा स्वागत। राष्ट्रिय खेलकुद परिषदमा विशेष कार्यक्रम आयोजना गरी सम्मान। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।